दर्शकबिन नमस्कार। आज हामी तपाईहरूमाझ विश्वका नयाँ 7 आश्चर्यको बारेमा चर्चा गर्नेछौँ। दर्शकबिन, यो विश्व ब्रह्माण्ड प्राकृतिक एवं मानव निर्मित स्रोत साधनहरू, संरचनाहरू र घटना परिघटनाहरूले भरिपूर्ण एवं सुसज्जित छ। मानव उत्पत्तिको प्रारम्भकालदेखि नै मानिसले आफूलाई प्रकृतिसँग अनुकूल बनाउँदै आफ्नो अद्भुत क्षमताको उपयोग गरी विभिन्न अन्वेषण, आविष्कार र कलाकौशल निर्माण गर्दै आइरहेका छन्। यही अद्भुत कलाकौशलको प्रदर्शन गर्ने क्रममा मानव सभ्यताको विभिन्न कालखण्डमा अनेकौं आश्चर्यजनक, अनौठा र आकर्षक वस्तुकला, मूर्तिकला र चित्रकला निर्माण हुँदै आइरहेका छन्, जसको सौन्दर्यता र अद्भुत कलाले जो कोहीलाई पनि आश्चर्यचकित एवं मोहित पार्दछन्। विश्व इतिहासको कालखण्डमा निर्माण भएका अनेकौं कलाकौशल र स्मारकहरूमा सर्वोत्कृष्टता छनौट गर्ने उत्सुकताले प्राचीन समयदेखि नै विभिन्न विद्वानहरू लागिपरेका थिए। यसै क्रममा ईसापूर्व दोस्रो शताब्दीमा ग्रिकका विद्वानहरूले विश्वका 7 आश्चर्यहरूको एउटा सूची तयार पारेका थिए, जसलाई हामी हाल विश्वका प्राचीन 7 आश्चर्यको रूपमा चिन्दछौँ। ती हुन् गिजाको पिरामिड, बेबिलोनको झुलन बगैँचा, आर्टेमिस मन्दिर, ओलम्पियाको जियसको मूर्ति, हलिकार्नाससको मौसोलियम, रोडेसको विशाल मूर्ति र अलेक्जेन्ड्रियाको लाइट हाउस आदि, जसको बारेमा सम्पूर्ण जानकारी अर्को कुनै भिडियोमा गर्ने नै छौँ। तर यी प्राचीन 7 आश्चर्यमध्ये हाल केवल इजिप्टमा अवस्थित गिजाको पिरामिड बाहेक अरू सबै नष्ट भइसकेका छन्। यसै कारणले विश्वका नयाँ 7 आश्चर्यको छनौट गर्नुपर्ने आवश्यकता महसुस भई क्यानाडियन स्विस नागरिक बर्नार्ड वेबरको नेतृत्वमा स्विजरल्यान्डको ज्युरिचमा न्यू सेभेन वन्डर्स फाउन्डेसनको स्थापना गरियो। उक्त फाउन्डेसनले सन् 2000देखि 2007सम्म विश्वका 200वटा सर्वोत्कृष्ट स्मारकहरूमध्येबाट नयाँ 7 आश्चर्यको छनौट गर्नका लागि भोटिङ अभियान चलाएको थियो। विश्वभरका मानिसहरूले भोटिङ गर्न पाउने उक्त अभियानमा इन्टरनेट र टेलिफोनको माध्यमबाट भोटिङ गर्ने व्यवस्था मिलाइएको थियो। यस अभियानमा उक्त अवधिभित्र विश्वभरका 1 अरबभन्दा बढी मानिसहरूले भोटिङ गरेका थिए। उक्त भोटिङका आधारमा 7 जुलाई 2007मा पोर्चुगलको लिस्बनमा एक औपचारिक कार्यक्रम मार्फत विश्वका नयाँ 7 आश्चर्यको घोषणा भयो। उक्त घोषित आश्चर्यहरूमा कुन पहिलो कुन दोस्रो भनेर स्थान निर्धारण गरेको भने थिएन। छनौट भएका 7वटै आश्चर्यहरूलाई एक समान हेरिएको थियो, जस अनुसार निर्धारण भएका 7 आश्चर्यहरूलाई अब चर्चा गरौँ। पहिलो नम्बरमा the Great Wall of China, चीनको महान पर्खाल। चीनको महान पर्खाल विश्वको सबैभन्दा लामो मानव निर्मित संरचना हो। यो अन्तरिक्षबाट देखिने पृथ्वीको एकमात्र मानव धरोहर हो। यो पर्खाल चीनको उत्तरी सिमानामा मङ्गोलियन, युरोपियन जस्ता घुमन्ते समूहको आक्रमणबाट बच्नका लागि निर्माण भएको थियो। ईसापूर्व 7औं शताब्दीको प्रारम्भदेखि नै धेरै पर्खालहरू निर्माण भइसकेका थिए। पछि पनि चीनका विभिन्न कर्मठ शासकहरूले विभिन्न समयमा यसको मर्मसम्भार तथा विस्तार गर्दै आएका थिए। ईसापूर्व 220देखि 206सम्म चीनका पहिलो सम्राट किन सिङ हुआङले यस पर्खालका केही भागहरू जोडेका थिए भने सबभन्दा प्रख्यात एवं मुख्य खण्ड सन् 1368देखि 1644सम्म मिङ शासनकालमा मरुसम्भार तथा निर्माण भएको थियो। विभिन्न शासनकालमा निर्माण भएको यो पर्खालको बहुसङ्ख्य खण्डहरूलाई एकीकृत रूपमा हेर्नुपर्दा पर्खाल पूर्वमा लियोदोङदेखि पश्चिममा लोपतालसम्म र उत्तरमा रुसी सिमानादेखि दक्षिणमा तावे नदीसम्म फैलिएको छ। एउटा पुरातात्विक सर्वेक्षणले उन्नत प्रविधिको प्रयोग गरी निकालेको निष्कर्ष अनुसार मिङ शासनकालले बनाएको तथा मर्मसम्भार गरेको पर्खालको लम्बाइ 8850 किलोमिटर रहेको थियो, जसमा 6259 किमी वास्तविक पर्खाल, 359 किमी अप्ठ्यारा खाडलहरू र 2232 किमी पहाड र नदी जस्ता प्राकृतिक बारहरू समेत समावेश थियो। एउटा अर्को पुरातात्विक सर्वेक्षण अनुसार जसको सम्पूर्ण भागसहितको पुरा पर्खालको लम्बाइ 21,196 किमी रहेको जनाइएको छ। उक्त पर्खाल ढुङ्गा, माटो, काठको संयोजनबाट बनाइएको छ। एउटा अध्ययन अनुसार यो पर्खाल निर्माण गर्न करिब 20देखि 30 लाख मानिसहरूले आफ्नो पुरा जीवन लगाएका थिए। यो पर्खाललाई युनेस्कोले सन् 1987मा विश्व सम्पदा सूचीमा सूचीकृत गरेको थियो। यो पर्खाल हाल चीनको राष्ट्रिय प्रतीक तथा प्रमुख पर्यटकीय आकर्षणको केन्द्र बनेको छ। दोस्रो नम्बरमा ताजमहल। ताजमहल भारतको आगरा सहरमा पर्दछ। यो यमुना नदीको दक्षिणी किनारमा अवस्थित छ। यसलाई राजदरबारको मुकुट, क्राउन अफ the palace पनि भनिन्छ। यो हस्तीहाट जस्तै सेतो सिंहमरमरबाट बनेको छ। ताजमहललाई सन् 1632मा मुगल सम्राट शाहजहाँले उनकी प्रिय रानी मुमताज महलको सम्झनामा उनको चिहान राख्नलाई निर्माण गरेका थिए। यसमा शाहजहाँ स्वयंको पनि चिहान रहेको छ। त्यसैले यसलाई माया प्रेमको प्रतीक मानिन्छ। यो 17 हेक्टर परिसरमा फैलिएको छ, जसमा मस्जिद र पाहुनाघर समेत समावेश छन्। यसको चारैतिर सुन्दर बगैँचा बनाइएको छ, जसलाई 3वटा केर्नेटल पर्खालले घेरिएको छ। यसको उचाइ 73 मिटर रहेको छ। मुगल शैलीको ताजमहललाई फारसी, तुर्की, भारतीय र इस्लामिक वास्तुकलाको धरोहर मानिन्छ। यसको निर्माणको लागि सामग्रीहरू विश्वको विभिन्न क्षेत्रबाट ल्याइएको थियो। सो सामग्रीहरू ढुवानीका लागि करिब 1000 हात्तीहरू लगाइएको थियो भने यसको निर्माणका लागि करिब 20,000 मजदुरहरू लगाइएको थियो। यसको नक्साङ्कन आर्किटेक्चर सम्राट उस्ताद अहमद लाहौरीले गरेका थिए। ताजमहलको निर्माण कार्य 1632मा सुरु भएर 1653मा सम्म करिब 22 वर्ष लागेको थियो। यो युनेस्को विश्व सम्पदा सूचीमा सन् 1983मा सूचीकृत भएको थियो। ताजमहल भारतको मुस्लिम कलाको आभूषण र युनेस्को प्रशंसनीय विश्व विरासत स्थलको रूपमा संसारभर परिचित छ। यसलाई मुगल वास्तुकलाको उत्कृष्ट नमुना र भारतको समृद्ध इतिहासको प्रतीकको रूपमा मानिन्छ। यो भारतको प्रमुख पर्यटकीय आकर्षकको केन्द्र हो। हरेक वर्ष विश्वका लाखौँ मानिसहरू यसको भ्रमण गर्ने आउँदछन्। Number 3, Chichen Itza. Chichen Itza मेक्सिको युकाटन राज्यको टिनम नगरपालिकामा अवस्थित प्राचीन विश्व प्रसिद्ध माया सभ्यताको सांस्कृतिक निशानी हो। माया सभ्यता विश्वको प्राचीन एवं विकसित सभ्यता मानिन्छ। चिचेन इट्जा माया भाषाको शब्द हो, जसको अर्थ इट्जा कुवाको मुखमा भन्ने हुन्छ र इट्जाको अर्थ जातीय समूह वा पानीको जादु भन्ने हुन्छ। चिचेन इट्जा एउटा माया सभ्यताको मन्दिर हो जुन पिरामिड आकृतिको छ। यसको निर्माण सन् 600मा भएको थियो। यो पिरामिडको उचाइ 79 फिट छ। यो पिरामिडको माथि जानको लागि चारैतिर सिँढीहरू रहेका छन्। यसको प्रत्येक सिँढीमा 91वटा खुट्किला रहेका छन्। यसरी चारै दिशाका कुल खुट्किलाहरूको सङ्ख्या 364 हुन जान्छ। पिरामिडको प्रत्येक खुट्किलाले एक दिनलाई जनाउँछ। यसरी यी 364 खुट्किलाले 364 दिन र यसको माथिल्लो भागमा रहेको मन्दिरले एक दिनलाई जनाउँछ। यसरी पुरै मन्दिर एक वर्षको 365 दिनको प्रतीक मानिन्छ। यस पिरामिडको परिसरमा रहेको 1000 पिल्लरको हल र कैदीका लागि बनाइएको खेल मैदान आज पनि हेर्न सकिन्छ। यो पिरामिड युनेस्को विश्व सम्पदा सूचीमा सन् 1988मा परेको थियो। यो स्मारक अन्तर्गतको जग्गा पहिला निजी संयुक्तमा थियो। पछि सन् 2010 मार्च 2मा यसलाई युकाटन राज्यले खरिद गरेको थियो। चिचेन इट्जा पिरामिडलाई प्राचीन एवं विकसित माया सभ्यताको निशानी मानिन्छ। यो मेक्सिको प्रमुख पर्यटकीय आकर्षकको केन्द्र हो। Number 4, Christ the Redeemer statue. Christ the Redeemer ब्राजिलको राजधानी रियो the जेनेरियोमा अवस्थित जिसस क्राइस्टको एक विशाल मूर्ति हो। यो तिजुका फरेस्ट नेसनल पार्कको 700 मिटर अग्लो कार्कोभाडो पहाडमा अवस्थित छ, जहाँबाट पुरै रियो the Janeiro सहरको मनोरम दृश्य हेर्न सकिन्छ। यो मूर्ति संसारका उच्च मूर्ति मध्येको एक हो, जसको उचाइ यसको आधारसहित कुल 38 मिटर रहेको छ। जिसस क्राइस्टले दुवै हात फैलाएको आकृतिमा निर्माण भएको यो मूर्तिको एक हातदेखि अर्को हातसम्मको चौडाइ 28 मिटर रहेको छ भने यसको तौल 635 टन छ। यस मूर्तिको डिजाइन फ्रान्सेली मूर्तिकार पाउल ल्यान्डोस्कीले गरेका थिए भने यसको निर्माण ब्राजिलका इन्जिनियर हैटर दा सिल्भा कोस्टा र फ्रान्सेली इन्जिनियर अल्बर्ट काकोटले संयुक्त रूपमा गरेका थिए। यसको अनुहारको फेसनको सिर्जना भने रोमानियन मूर्तिकार घोर्घे लियोनिडाले गरेका थिए। यो मूर्तिको निर्माण सन् 1922देखि सन् 1931को बिचमा भएको थियो। यो मूर्ति प्रबलित कङ्क्रिट र सोपस्टोनबाट बनेको छ। ब्राजिलको राष्ट्रिय सांस्कृतिक तथा ऐतिहासिक धरोहरको रूपमा रहेको यो मूर्ति विश्वभरका इसाईहरूको प्रतीक हो। यो क्रिस्चियन धर्मको पहिचान एवं धार्मिक स्थल पनि हो। यो मूर्ति रियो the Janeiro एवं ब्राजिलको प्रमुख पर्यटकीय केन्द्र हो। हरेक वर्ष लाखौँ मानिसहरूले यसको भ्रमण गर्ने गर्दछन्। Number 5, Machu Picchu. Machu Picchu दक्षिणी पेरुको पूर्वी भागमा अवस्थित 15औँ शताब्दीको इन्का सभ्यताको नगर हो। यो कुस्को क्षेत्र अन्तर्गत उरुबाम्बा प्रान्तको माचु पिच्चु जिल्लाको सेक्रेट उपत्यकामाथि अवस्थित छ, जुन कुस्कोदेखि 80 किलोमिटर उत्तर पश्चिममा छ। यो एक इन्का सभ्यताको प्राचीन राजधानी सहर हो। माचु पिच्चु नामको अर्थ प्राचीन टाकुरा भन्ने हुन्छ। यो उरुबाम्बा नदीको छेउमा समुद्री सतहबाट 2430 मिटर उचाइको एउटा पर्वतमा अवस्थित छ। धेरैजसो पुरातनविदहरू माचु पिच्चु इन्का सम्राट पाचुकुतीले निर्माण गरेको विश्वास गर्छन्। इन्का साम्राज्यको राजधानीको रूपमा रहेको यो सहर 1450तिर निर्माण भएको थियो। तर यसको एक शताब्दीपछि स्पेनिसहरूले यस नगरमा आक्रमण गरेपछि इन्काहरूले यो नगर त्यत्तिकै छोडेर गएका थिए। त्यसपछि इन्का सभ्यता बिस्तारै बिस्तारै नष्ट हुँदै गएको थियो। स्पेनिस औपनिवेशिक कालमा यो नगर स्थानीय रूपमा परिचित भए पनि बाह्य संसारमा कसैलाई थाहा थिएन। तर पछि सन् 1911मा अमेरिकी इतिहासकार हिराम बिङ्घमले यसको खोजी गरे र अन्तर्राष्ट्रिय जगतको ध्यानाकर्षण गरेका थिए। त्यसपछि मात्र यो अन्तर्राष्ट्रिय रूपमा परिचित हुन पुग्यो। त्यसैले यसलाई इन्काको हराएको सहर, lost city of the Incas भनेर चिनिन्छ। यो इन्का सभ्यताको सबैभन्दा परिचित आइकन हो। यो सहर इन्काहरूले संस्कृति झल्काउने थुप्रै कुराहरू भएको कारण पेरु सरकारले सन् 1981मा यसलाई ऐतिहासिक एवं सांस्कृतिक धरोहरको रूपमा घोषणा गरेको थियो। सन् 1983मा यो सहर युनेस्को विश्व सम्पदा सूचीमा सूचीकृत हुन सफल भयो। यस सहरमा भएका घरहरू, मन्दिरहरू, ढुङ्गाका विभिन्न संरचनाहरू मुख्य आकर्षणका केन्द्र हुन्। यही आकर्षणका कारण वर्षेनी विश्वका लाखौँ मानिसहरू यसको भ्रमण गर्ने गर्दछन्। नम्बर 6, पेट्रा। पेट्रा दक्षिणी जोर्डनमा अवस्थित एक ऐतिहासिक र पुरातात्विक नगर हो, जुन पहाडहरूमा चट्टान खोपेर बनाइएको छ। पेट्रा प्राचीन ग्रिक भाषाको पेट्रोसबाट आएको हो, जसको अर्थ चट्टान वा रक भन्ने हुन्छ। यो मृत सागर र लाल सागरको बीचमा छ। पेट्राको वरपरको क्षेत्रमा ईसापूर्व 7000 वर्षभन्दा पहिले नै बसोबास गरिएको थियो। यही वरपरको क्षेत्रबाट बसाइसरी आएका नाबातियनहरूले ईसापूर्व चौथो शताब्दीको सुरुतिर यस नगरको निर्माण गरी राजधानी बनाएको हुन सक्ने अनुमान लगाइए तापनि एक पुरातात्विक अध्ययन अनुसार ईसापूर्व दोस्रो शताब्दीदेखि नै नाबातियनहरूको उपस्थितिको प्रमाण फेला परेको थियो। त्यस समयमा पेट्रा तिनीहरूको राजधानी बनेको थियो। नाबातियनहरू घुमन्ते अरबीहरू थिए, जसले पेट्राको नजिकै व्यापार मार्गमा लगानी गर्थे र यसलाई प्रमुख क्षेत्रीय व्यापार मार्गको रूपमा विकसित गरे। नाबातियनहरू उजाड मरुभूमिमा बस्नका लागि बानी परेका थिए। तिनीहरू विशेष गरी वर्षाको पानी सङ्कलन गरी वर्षभरि उपयोग गर्दथे। कृषि कार्य गर्न र ढुङ्गा खोप्नमा एकदम सिपालु थिए। पेट्रा ईसापूर्व प्रथम शताब्दीमा एकदम फलेफुलेको समृद्धशाली नगर थियो। त्यस समयमा प्रसिद्ध खचनेय संरचना, जसलाई नाबातियन राजा अरितस चौथोको समाधिस्थल मानिन्छ, त्यो निर्माण भएको थियो। त्यस समयमा पेट्रा नगरको जनसङ्ख्या अनुमानित 20,000 थियो। ईसापूर्व प्रथम शताब्दीमै नाबातियन राज्य रोमन साम्राज्यको ग्राहक राज्य बनेको थियो। यद्यपि इस्वी सम्वत 106मा मात्र यसले आफ्नो स्वतन्त्रता गुमाएको थियो। पेट्रा रोमीहरूको हातमा परेपछि यसलाई उनीहरूले अरबिया पेट्राको नाम दिए। इस्वी सम्वत 363मा आएको भूकम्पका कारण यस नगरका धेरै संरचनाहरू नष्ट भए। पछि बाइजान्टिन युगमा धेरै इसाई गिर्जाघरहरू निर्माण भए तापनि यस सहरको पतन जारी नै रह्यो। प्रारम्भिक इस्लामिक युगमा यो नगरको विषयमा केही मुठीभर घुमन्तेहरू बाहेक कसैलाई पनि थाहा थिएन। पछि सन् 1812मा जोहान लुडविग बुर्कहार्टले पुनः खोजी गरिसकेपछि मात्र यो सहर विश्वभर चर्चामा रह्यो। यो नगर पुग्नका लागि 1.2 किलोमिटर लामो साँघुरो घाटीबाट हिँड्नुपर्ने हुन्छ, जसलाई सिक भनिन्छ, जुन सिधा खस्नेसम्म पुग्छ। यस साँघुरो घाटीको रकटक आर्किटेक्चर र पानी कन्ड्युङ प्रणालीका लागि प्रसिद्ध छ। यस घाटीबाट बाहिर निस्केपछि एउटा सुन्दर बलौटे ढुङ्गा खोपेर निर्माण गरिएको पिङ्क, सुन्तला, रातो एवं गुलाबी रङको एउटा सुन्दर आभूषणले सजिएको नगर छ, जसलाई रोज सिटी पनि भनिन्छ। सन् 1985मा पेट्रा युनेस्को विश्व सम्पदा सूचीमा सूचीकृत भएपछि यो युनेस्को विश्व विरासत स्थलको रूपमा स्थापित भएको छ। युनेस्कोले पेट्रालाई मानव सांस्कृतिक सम्पदाको सबैभन्दा बहुमूल्य सांस्कृतिक सम्पत्ति मध्येको एक भनेर वर्णन गरेको छ। साथै यहाँ रहेका स्मारकहरूमा 138 फिट उच्च मन्दिर खचनेह, ओपन स्टेडियम, नहर, तलाउ मुख्य आकर्षणका केन्द्र हुन्। यो नगर जोर्डनको प्रतीक हो। साथै यो जोर्डनको सबैभन्दा धेरै भ्रमण गरिएको पर्यटकीय आकर्षणको केन्द्र हो। नम्बर 7, कोलोसियम। कोलोसियम इटालीको राजधानी रोमको केन्द्रमा अवस्थित एक विशाल प्राचीन रङ्गशाला हो। यसलाई फ्लाभियम एम्फिथिएटर पनि भनिन्छ। ल्याटिन भाषामा यसलाई एम्फिथिएटरम फ्लाभियम भनिन्छ। यो ट्रबाटिन चुना पत्थर, ज्वालामुखी चट्टान, इँटा आकारको कङ्क्रिटबाट निर्मित अहिलेसम्मकै सबैभन्दा ठुलो एम्फिथिएटर हो। यो विशाल एम्फिथिएटरमा 80 भन्दा बढी प्रवेशद्वारहरू छन्। यो रङ्गशालामा कम्तीमा 50,000देखि बढीमा 80,000 दर्शकहरू एकैसाथ बस्न सक्थे।
यो कोलोसियम रोमन फोरमको ठिक पूर्वमा अवस्थित छ। यसको निर्माणको सुरुवात सन् 72मा तत्कालीन रोमी सम्राट भेस्पासियनले गरेका थिए भने सन् 80मा उनका उत्तराधिकारी टाइटसको नेतृत्वमा निर्माण कार्य सम्पन्न भएको थियो। पछि थप परिमार्जन डोमिसियनको शासनकालमा सन् 81देखि 96मा गरिएको थियो। यो रङ्गशाला जनावरको लडाइँ वा शिकार, समुद्री लडाइँ, ग्लेडिएटरहरूको लडाइँ जस्ता प्रसिद्ध लडाइँहरूको पुनः अभिनय र शास्त्रीय पौराणिक कथामा आधारित नाटकहरू जस्ता उन्माद प्रतियोगिता र सार्वजनिक दृश्यहरूको लागि प्रयोग गरिन्थ्यो। यो रङ्गशाला निर्माणको इतिहास एकदमै दर्दनायक एवं रक्तपातपूर्ण छ। यस रङ्गशालामा मृत्युदण्ड पाएका र दासहरूलाई एक आपसमा लडाउने, जङ्गली जनावरहरूसँग लडाउने, जनावरहरू लडाउने, जनावरहरूको शिकार गर्ने जस्ता रक्तपातपूर्ण दर्दनायक अवस्था हेरेर मनोरञ्जन गर्ने गरिन्थ्यो। एक अध्ययनका अनुसार यसमा करिब 5 लाख मानिसहरू मारिएका थिए। पछि मध्यकालीन युगको प्रारम्भमा यस्ता खालका दर्दनायक मृत्यु हुने रक्तपातपूर्ण मनोरञ्जन लिने कार्य बन्द गरियो। आज यो स्टेडियम उही पुरानो अवस्थामा भने छैन। भूकम्प र लुटेराहरूले यसका ढुङ्गा चोरी गरी क्षतिग्रस्त बनाए पनि यसको अवशेषलाई उचित व्यवस्थापन गरी रोमन साम्राज्यको प्रतिमाको रूपमा खडा भएको छ। यो कोलोसियम इटालियन संस्करणको 5 सेन्ट युरो कोइनमा पनि चित्रित छ। यो इटाली तथा रोम सहरको लोकप्रिय एवं प्रमुख पर्यटकीय आकर्षणको केन्द्र हो। आजको प्रस्तुति कस्तो लाग्यो? तपाईँको अमूल्य सल्लाह सुझावको प्रतीक्षामा छौँ, ताकि आगामी दिनमा हामीलाई सुधार्ने, परिष्कृत हुने एवं तपाईँका जिज्ञासा अनुरूपका विषयवस्तु पस्कने मौका मिलोस्। साथै यस्तै यस्तै रोचक, तथ्यपरक एवं वस्तुपरक सूचना, जानकारी र मनोरञ्जनका लागि हाम्रो च्यानल वर्ल्ड अफ वन्डर्स वाओलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरी नजिकैको बेल आइकनमा थिची पुनः अल आइकनमा दबाइदिन हुन अनुरोध गर्दछौँ, ताकि आगामी दिनमा आउने हाम्रा सबै भिडियोहरूको जानकारी एवं नोटिफिकेसन सधैँभरि तपाईँलाई प्राप्त भइ नै राखोस्। र अन्तमा तपाईँहरू सबैको माया, प्रेम, साथ, सहयोग र सद्भावप्रति सदा सर्वदा नतमस्तक हुनेछौँ। मस्त रहनुहोस्, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। धन्यवाद।